ओभरको मूल्य हुनेछ नेपालको लागि। 18 बलमा 45 रन चाहिएको छ। त्यसकारण पनि म भनिरहेको थिएँ, गुलसन झालाई टुङ्गो उन्नतिको आवश्यक रहेको थियो नेपालका लागि।
धेरै थियो।
गोपी मिसाइलबाट त्यही चाहिएको छ नेपाललाई। एक बार फेरि हो भने दृश्य नेपालको इनिङ के रेकर्ड आउँदैछ।
यसबाट पनि विकेट किपर जोस बटलरकी जोफ्रा आर्चरको तारिफ गर्नुपर्ने हुन्छ यहाँ। अर्को झट्का नेपाललाई, फेरि पनि अर्को एउटा नर्भस सेट। नेपाली समर्थकहरू केही बेर मात्र रह्यो त्यो उत्साह तारिफ आउट हुन पुगेका छन् यहाँ।
इन्टेन्ट त सही रहेको थियो, आउटसाइड अफ स्टम्प रहेको बल बाउन्स प्राप्त गरेका थिए, त्यही उछालले बिट हुन पुगे।
वानखडेको लाइन्सलाई के पर्खिरहेको छ आज? के इतिहास पर्खिरहेको छ आइकनिक वानखडेले? गुलसन छ, 16 बलमा 39 रनको आवश्यकता। सम्भव छ, सम्भव मात्र होइन, गुलसन छ। वर्ल्ड कप क्वालिफायरमा जुन प्रकारले उनले खेलेका छन्, यसपटक पनि डिप कभरमा फिल्डर तैनात गरिएको छ। हेर्ने हो भने अलिकति फ्ल्याट चलेको थियो र त्यो माथिको थिन एज, त्यो स्ल्यास सिधा जोस बटलरको हातमा जान पुग्यो।
जोफ्रा आर्चरको पेसमा बिट भएका थिए। हामी हेर्न सक्छौँ बडी लाइनभन्दा निकै पछाडि त्यो सट खेलिएको थियो। 15 बलमा 38 रन जोफ्रा आर्चरको यस ओभरमा अझै पनि 3 बल बाँकी। सबैभन्दा विस्फोटक दुईजना ब्याटरहरू अहिले क्रिजमा रहेका छन् नेपालको लागि, त्यो भने एउटा सुखद खबर।
14 विकेट गएका छन्। लेग कटरको सहयोगी देखाउँदै जोफ्रा आर्चरले टी20मा 2024 पछि।